तपाईहरुलाई म एउटा छोटो जानकारी दिन चाहन्छु। यो देशमा तपाई हामी किन एकदम दुःख पाउँछौँ यो कुरा थाहा छ तपाईहरुलाई? सायद तपाईलाई थाहा होला, कतिलाई है, कतिलाई थाहा नहुन सक्छ। यो तपाईको यो हाम्रो दिमाग छ नि, यो दिमाग चाहिँ एउटा मालिकको अन्डरमा चल्ने गोटी जस्तो भएको कारणले यो दिमाग छ नि तपाई हाम्रो, यो दिमाग चाहिँ मालिकको अन्डरमा चल्ने एउटा गोटी जस्तो हाम्रो दिमाग भएको कारणले गर्दाखेरि तपाईहरुले दुःख पाएको कारण। तपाई व्यापार बिजनेस गर्नुहोस्, तपाईले कहिले सुख पाउनुहुन्न। तपाईले हरेक जे गर्नुहोस्, तपाईले राम्रो राम्रो काम गर्नुहोस्, तपाईले कहिले सुख पाउनुहुन्न। किनकि त्यो माथि को छ? मालिक छ। मालिक भएपछि तल बस्ती को हो? दास हो। तपाईको दास गोटी दिमाग भएपछि तपाईले कहिले सुख पाउँदैन यो देशमा। जबसम्म तपाईले नि यो दिमाग चेन्ज गरेर म यो देशको मालिक हुँ र मैले नि आफूले निर्णय लिनुपर्छ र म अगाडि बढ्नुपर्छ, जबसम्म तपाईको आँट र क्षमता हुँदैन नि दिमागको, तबसम्म तपाई यो देशमा कहिले पनि सुख पाउनुहुन्न। बुझ्नुभयो? किन हाम्रो दाजुभाइ दिदीबहिनी दिन प्रतिदिन विदेश 5,000 10,000 दरले दिनकै एयरपोर्टमा, अन्तर्राष्ट्रिय एयरपोर्टमा के अरे उपस्थित भएर विदेश पलायन भएर बेचिरहेको छ? किनकि यो दास त मनस्थिति र यो दिमाग दास दिमाग भएको कारणले गर्दाखेरि, आफूले निर्णय लिनु नसकेको कारणले गर्दाखेरि यो एउटा गोटी मात्रै भएको, अरूले त्यो छक्कापोट हल्लिया जस्तो हल्लियापछि जता हल्लिया उतै हल्लिने, घरि छक्का निकालिदिन्छ घरि पन्जा निकालिदिन्छ, त्यस्तै भएको हाम्रो दिमाग। र जता फर्कायो उतै फिर्किने, एकचोटि छक्का भएर फर्क्यो भने फेरि हल्ल्याउँदाखेरि त्यो छक्कै हुँदैन, त्यो पन्जा भइदिन्छ होइन, चौका भइदिन्छ। हो त्यस्तै भएर हाम्रो दिमाग यता र उता यता र उता भएर यहाँ दासै दास भएको कारणले गर्दाखेरि यो हाम्रो देश आफ्नै देशमा पनि आज दास भएर बाँच्नु परेको अवस्था छ। र जबसम्म त मैले भने तब जबसम्म तपाईँ हाम्रो दिमाग यो चेतना बदलिँदैन तबसम्म यो देशमा तपाईँ हामीले कहिले पनि सुख पाउँदैन। र तपाईँ हामीले व्यापार बिजनेस गरे पनि यो देशमा हामीलाई कमाउने अवसर हुँदैन, केही गर्ने अवसर छैन। यदि तपाईँ हामीले व्यापार बिजनेस गरेर यो देशमा हामी धनी भयौँ भने त अन्त कि मालिकहरू त त्यसै हराउने हो नि त होइन, मालिकहरू त त्यति गराउँछ। तपाईँ हामी व्यापार बिजनेस गरेर हामी धनी भइदियौँ भने त अन्त कि यहाँ हामीलाई कसले छुन सक्छ? सक्छ? सक्दैन। कि हामीले व्यापार बिजनेस गर्दा पनि हाम्रो व्यापार बिजनेस यसरी खच्किन्छ कि त्यो मालिकहरूले घुमाएको कारणले गर्दाखेरि। माथि मालिक छ र दासहरूलाई जसरी घुमाउँछ, घुमाएको घुमाएर चाहिँ तपाईँ जति ठुल्ठुलो व्यापार बिजनेस गरे पनि लास्टमा तपाईँलाई डुबाएर छाड्ने हो। कुरा बुझ्दैन कि? त्यसले गर्दाखेरि तपाईँ किन डुबाउँछ त्यहाँनिर भन्दा तपाईँको दिमागले आफै निर्णय गर्नु नसकेको कारणले गर्दाखेरि, अर्काको दिमागले तपाईँलाई घुमाएको कारणले गर्दा, तपाईँको दिमागलाई घुमाएको कारणले गर्दाखेरि तपाईँ हामी जहिले पनि कङ्गाल, दुखी र आशावादी भएर बाँच्नुपर्ने बाध्यता छ। त्यसले गर्दाखेरि म प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने तपाईँ हामी आफ्नै दिमागले निर्णय गर्ने बानी बसालौँ र सक्षम र पर्फेक्ट ट्यालेन्ट भएर अगाडि बढौँ, अनि मात्रै हाम्रो जित हुनेछ र यो देशमा तपाईँ हामीलाई सुख र समृद्धि मिल्नेछ त्यतिखेर। तर तपाईँ हाम्रो दिमाग एउटै खालको सही निर्णय लिन सक्ने क्षमता भएको हुनुपर्यो र यसरी अगाडि बढ्यो भने मात्रै तपाईँ हामीलाई सुख र समृद्धि मिल्छ यो देशमा भन्दै तपाईँहरूबाट मैले यो छोटो भिडियो तपाईँहरूसामु छोड्दै अहिले बिदा हुन चाहेँ। हस् त, धन्यवाद।